नमस्कार, म अक्कल सिंह फेरि पनि आइसकेँ तपाईहरुको माझ कक्षा 12 को एकाउन्ट सम्बन्धी नयाँ भिडियो ल्याएर। आजको टपिक रहेको छ वेटेड एभरेज मेथड। योभन्दा अगाडि मैले सिम्पल एभरेज मेथडको भिडियो बनाइसकेको छु, त्यो हजुरहरूले हेर्नुहोला। मेथड्स अफ इन्भेन्ट्री भ्यालुएसनमा सबभन्दा पहिला हामीले सिम्पल एभरेज मेथड पढ्यौँ। आज चाहिँ वेटेड एभरेज मेथड जुन चाहिँ पिरियडिक इन्भेन्ट्री सिस्टमको वेटेड एभरेज मेथड, जसको फर्मुला रहेको छ weighted average cost per unit निकाल्नुपर्छ सबभन्दा पहिला हामीले, जसलाई निकाल्दाखेरि cost of goods available for sale divide by total unit available for sale गरेर पहिला एभरेज कस्ट पर युनिट निकाल्नुपर्छ। एभरेज कस्ट पर युनिट निकालिसकेपछि cost of goods available for sale, जसलाई बिगिनिङ प्लस पर्चेज सम्झिनु पर्यो। बिगिनिङ भन्ने बित्तिकै cost of beginning inventory plus cost of purchase, सुरुमा कति थियो र हामीले कति खरिद गऱ्यौँ जोडेर cost of goods available for sale आउँछ। त्यस्तै total unit available for sale, total unit available for सेलमा बिगिनिङ इन्भेन्ट्री प्लस पर्चेज युनिटमा, यो चाहिँ कस्टमा हुन्छ, यो चाहिँ युनिटमा हुन्छ है। बिगिनिङ प्लस पर्चेज गऱ्यो भने के आउँछ त total unit available for sale आउँछ। अनि अब यसपछि निकाल्ने भनेको कस्ट अफ गुड्स सोल्ड है। कस्ट अफ गुड्स सोल्ड भनेको number of unit sold into weighted average rate. अब यो नम्बर अफ युनिट सोल्ड दिएको हुन्छ क्वेसनमा, त्यसलाई चाहिँ यो वेटेड एभरेज रेटले मल्टिप्लाई गरेर कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ। त्यस्तै कस्ट अफ इन्डिङ इन्भेन्ट्री, अब कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्दाखेरि अब यो कति चाहिँ हामीसँग एभाइलेबल थियो हैन, cost of goods available for sale कति थियो, जसमध्ये हामीले कति बेच्यौँ, हामीसँग टोटल कति थियो र कति बिक्री गरियो हैन, कस्ट अफ गुड्स सोल्ड कति भयो, त्यो घटाएपछि इन्डिङ इन्भेन्ट्री आउँछ। यो निकाल्ने अर्को फर्मुला लगाएर पनि निकाल्न सकिन्छ। अर्को फर्मुला भनेको कस्ट अफ इन्डिङ इन्भेन्ट्रीलाई निकाल्दा ending inventory into weighted average रेटले multiply गऱ्यौँ भने हैन कस्ट अफ इन्डिङ इन्भेन्ट्री पनि आउँछ। यो दुईटा मध्ये जुनसुकै फर्मुला लगाएर पनि हामीले कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्न सक्छौँ। अब यही सम्बन्धी मैले एउटा क्वेसन राखिदिएको छु। सिम्पल एभरेज मेथडमा पनि यही क्वेसन गरेको थिएँ मैले, र यसमा मेथड मात्रै फरक हो, क्वेसन सेम छ, जसमा एबिसी कम्पनीको ट्रान्जेक्सन दिएको छ, जसमध्ये बिगिनिङ इन्भेन्ट्री छ 1000 युनिट इन्टु 8 का दरले बिगिनिङ थियो, खरिद गरेको छ वैशाख 5 मा 2000 युनिट कतिका दरले 10 का दरले खरिद गरेको छ। त्यस्तै वैशाख 10 मा 3000 युनिट कतिका दरले 12 का दरले खरिद गरेको छ। त्यस्तै वैशाख 20 मा 4000 युनिट कतिका दरले 14 का दरले खरिद गरेको छ। त्यो कम्पनीले त्यो पिरियडमा कति युनिट त 5000 युनिट के गरेको छ, बिक्री गरेको छ। अब यहाँ रिक्वायर्डमा के भन्छ भन्दाखेरि cost of good sold and cost of ending inventory हैन, cost of ending inventory छुट्टै छ यहाँ, कस्ट अफ इन्डिङ इन्भेन्ट्री है under weighted average method under periodic inventory system भन्छ है। Using weighted average method under periodic inventory system. Periodic inventory system अनुसार हैन वेटेड एभरेज मेथडको प्रयोग गरेर के निकाल्ने त कस्ट अफ गुड्स सोल्ड कति हुन्छ र कस्ट अफ इन्डिङ इन्भेन्ट्री कति हुन्छ निकाल्ने हुन्छ। यसको फर्मुला मैले यहाँ लेखिसकेको छु तपाईँहरूलाई यहाँ। अब सबभन्दा पहिला हामीले निकाल्नुपर्छ के भन्दाखेरि weighted average cost per unit. यसको लागि हामीले निकाल्नुपर्ने के छ भन्दाखेरि यसका लागि हामीले निकाल्नुपर्ने सबभन्दा पहिला अब हेरौँ, अब यहाँ सबभन्दा पहिला cost of goods available for sale निकाल्नु पर्यो है। सबभन्दा पहिला के निकाल्नु पर्यो, अब यो निकाल्नु पर्यो। के निकाल्नु पर्यो? Cost of goods available for sale हामीले निकाल्नु पर्यो। त्यसका लागि cost of goods available for sale निकाल्नु पर्यो। अब यसका लागि के हो भन्दाखेरि टोटल कति एभाइलेबल छ भने हामीसँग कति बिक्रीका लागि कति एभाइलेबल छ भन्नुको मतलब कस्ट अफ बिगिनिङ, भर्खरै फर्मुला लेखेको छु मैले, cost of beginning inventory plus cost of purchase है। अब कस्ट अफ बिगिनिङ कति छ भन्दाखेरि बिगिनिङ भनेको 1000 into 8 cost of beginning, cost of purchase कति छ यो सबै मल्टिप्लाई गर्ने है, 2000 इन्टु 10 प्लस 3000 इन्टु 12 प्लस 4000 इन्टु 14। यति गर्दाखेरि यो निकाल्नु कति आउँछ, यहाँ 8000 भयो प्लस 20,000 भयो प्लस 12 त्यहाँ 36,000 भयो प्लस 14 चौको 56 भनेपछि कति हुन्छ जोड्नुहोस् त ल, 5 3 8 2 10 8 7 14 26 1,20,000। यो चाहिँ 1,20,000 हुन्छ क्या, निकाल्नु है, 1,20,000 हुन्छ है। 6 5 3 8 8 2 10 10 भयो, 8 8 7 14 14 26 1,20,000। अब दोस्रोमा निकाल्नु पर्यो total unit available for sale. दोस्रोमा total unit available for sale भनेको बिगिनिङ इन्भेन्ट्री प्लस पर्चेज है, Beginning inventory plus purchase unit. Beginning inventory कति छ भन्दाखेरि बिगिनिङ भनेको 1000 है, 1000। पर्चेज भनेको कति छ भन्दाखेरि 2000 प्लस 3000 प्लस 2 3 4 4000 यति होला है। भनेपछि 4 3 7 2 9 1 10 10,000 युनिट है। ल 10,000 युनिट है, 10,000 युनिट। अब के गर्नु पर्यो, यो निकाल्नु cost of goods available for sale कति आयो, 1,20,000, 1,20,000 divide by total unit available for sale 10,000 गर्दा रुपिस कति आयो, 12, 12 पर युनिट है। अब यति आइसकेपछि अब हामीले निकाल्नुपर्छ के भन्दाखेरि अब हामीले बल्ल निकाल्न सक्छौँ। यसपछि निकाल्ने भनेको कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि number of sold unit, number of sold units into weighted average rate. Number of sold unit कति भन्दाखेरि नम्बर अफ सोल्ड यहाँ दिएछ 5000, 5000। वेटेड एभरेज रेट कति निकाल्यौँ, 12, 12 25 60,000 है। ल कस्ट अफ गुड्स सोल्ड चाहिँ 60,000 आयो। अब अर्को सोधेछ cost of ending inventory, cost of ending Inventory, cost of ending inventory निकाल्दाखेरि अब यसको फर्मुला छ cost of goods available for sale, cost of goods available for sale हैन minus cost of goods sold भनेपछि एभाइलेबल चाहिँ 1,20,000मा कस्ट अफ 60,000 घटाएपछि कति आयो त? यो आयो 60,000। यसको मैले दुईटा फर्मुला लेखाएको थिएँ, दुईटा फर्मुला, अर्को फर्मुला पनि गर्न सकिन्छ है। अर्को फर्मुला हो अरमा कस्ट अफ इन्डिङ इन्भेन्ट्री भनेको ending inventory into ending inventory into weighted average rate, weighted average rate कति भनेपछि इन्डिङ चाहिँ टोटल चाहिँ हामीसँग कति छ भनेपछि 1 3 6 4 10, 10मा 5 बेच्यो, 10,000 थियो हामीसँग, 10,000मा बेच्यो कति 5,000, बच्यो कति त हामीसँग 5,000 बच्यो। 5,000 इन्टु रेट चाहिँ कति हो 12 रुपिज 60,000 है। ल अब आज हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो वेटेड एभरेज मेथड हो। के गर्यो त वेटेड एभरेज मेथड। योभन्दा अघिल्लो भिडियोमा मैले सिम्पल एभरेज मेथड को भिडियो बनाइसकेको छु। यो चाहिँ हाम्रो भयो वेटेड एभरेज मेथड हैन। एकदम सजिलो छ, यो फर्मुला मात्रै जान्न पर्यो, फर्मुला जानेपछि हिसाब गर्न सकिन्छ। र अब यसभन्दा पछाडि मैले अब फिफो एन्ड लिफो हैन पिरियडिक मेथडको भिडियो पनि नेक्स्ट भिडियोमा ल्याउने छु हैन। भन्दै अब यो तपाईहरुले यो भिडियो राम्रोसँग हेर्नुहोला र यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब हैन, अनि केही समस्या आएमा, केही नबुझेमा एकाउन्ट सम्बन्धी कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको यो पढाइ यहीँ सकियो। हस्, धन्यवाद।